भयो, एकदम नाम चाहिँ सुनेको।
हजुर।
के अरे हाम्रो खमिल जङ्ग दाइले पनि कुरा गरिरहनु थियो कि।
हजुर।
यो तमु कलाकार सांस्कृतिक मञ्च।
एकदम ल है, एकदम।
सुरुमा आउनुभयो क्या त्यहाँ चाहिँ?
हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ म यहाँ अल्डरसटमा छु। हामी भन्दा नि हामी सबैजना छौँ यहाँ। के हो, यहीँ हो पस्ने हामी दाइ? ल, अघि भर्खरै चाहिँ तमु कलाकार सांस्कृतिक मञ्च युकेको चाहिँ हाम्रो भेटघाट तथा स्वागत कार्यक्रम थियो। हामी नेपालबाट आएको कलाकारहरूलाई। सो त्यो कार्यक्रम सकेर चाहिँ भर्खरै मात्र यता बाहिर निस्केको छु। त्यो बेलामा चाहिँ अलिकति फोटो भिडियो गर्न सकिनँ। अहिले चाहिँ फेरि पनि परिचय गराउँछु यहाँ सबैजनालाई। अनि अहिले चाहिँ यतापट्टि हामी अर्को ठाउँमा आएको छौँ है त। अहिले सो किप वाचिङ। के हो, सुपर मार्केट जस्तो छ। अनि बल्ल घाम लागेको छ। आज चाहिँ मौसम बिहानैदेखि पानी परिरहेको थियो, अहिले चाहिँ तर मजाले घाम लागेको छ। यो चाहिँ अल्डरसटको बजार भन्नुपर्छ है। धन्दै हराएको नि। नमस्ते।
गाडीमा हालिदिन्थ्यो नि।
टोइलेट गएको थियो, टोइलेट गएको थियो कि उहाँ दिदीलाई लिएर?
ल ल ल
ए होइन, उहाँ हजुरले लिएर गएको भनेको के, त्यही भएर।
भर्खरै आएको म नि यहाँ, कता कता पुगेर आएको थिएँ।
ए
ल न त अहिले भ्यायो भने आइज न।
उहाँको उसो क्या?
यहाँको ओनर है, ओनर हो।
ए हो, ए ल खुसी, चिन्छु नि उहाँलाई।
अनि तमुदी युकेको उपाध्यक्ष पनि। हजुर हजुर, चिन्नु पऱ्यो नि उहाँहरू।
यतिकै बसेको पनि चिन्छ भनेर।
तिनचोटि भेटेँ होइन, तिनचोटि भेटेँ अरे क्या। ल ल हुन्छ ल।
विचार गरिहाल्नु है। ल हामी बिहान आउनु तल खाना।
ओके, सो यहाँ कमल दाईको रेस्टुरेन्ट रहेछ, China oriental super market. Hello दिदी, हाम्रो हरिमाया दिदी।
हाई, नमस्ते।
ए कति वर्षमा भेट्यो होला? एक वर्ष बढी भयो होला, एक वर्ष बढी भयो जस्तो लाग्यो है। हो कि होइन? के हो, 2 वर्ष, 2 वर्ष भयो होला है। जे होस्, हामी चाहिँ यहाँ दिदी छौँ। अनि अहिले अरू अरू हुनुहुन्छ, परिचय गराउँछु। अहिले चाहिँ यहाँ टोटली I think यो नेपाली बजार अल्डरसट चाहिँ मिनी नेपाल भन्छ के अरे है। ल यस्तो छ। अब हामी यहाँ सबै नेपालीहरू देख्न सक्नुहुन्छ, यहाँ सबै हिँडिराख्नु भएको छ। सो अहिले चाहिँ दिन एकदमै घमाइलो छ, झलमल्ल घाम लागिरहेको छ। हुन त अलिअलि जाडो छ तर ठिकै छ, एडजस्ट भइरहेको छ है। यता चाहिँ हाम्रो विमला बहिनी हाम्रो सिङ्गर हुनुहुन्छ। अनि हामी अहिले धेरै पछि हामी भेट भयौँ यहाँ।
हेलो, नमस्ते।
अहिले चाहिँ हामी एकै ठाउँमा छौँ। अनि अस्ति अब पेलुसँग भेट भएको थियो, त्यतिखेर फोटो भिडियो केही खिच्न पनि पाएन, अब त्यस्तै भयो है। आज चाहिँ मजाले फोटो भिडियो सबै हुन्छ एन्ड ब्रेकफास्ट लन्च भइरहेछ एकैचोटि। अनि अहिले चाहिँ घाम पनि लागेको छ, रमाइलो भइरहेछ है।
एकदम रमाइलो भइरहेछ तपाईँहरूले।
सो यो के कतिको रमाइलो भइरहेछ बहिनीको?
यो के एकदम रमाइलो भइरहेछ दिदी, तर अलि एकदम धेरै चिसो छ।
चिसो छ।
तपाईँहरू सबैजनाले पवित्र गुरुङ दिदीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अनि भ्लग हेर्न चाहिँ नछुटाउनु होला।
ल ल ओके, ल हेरिदिनु होला बेला बेलामा। हो, अब चाहिँ हाम्रो मेरो चाहिँ मैले चाहिँ खासै भिडियोहरू गर्दिनँ कि, गर्न चाहिँ त्यही कहिले कहिले मात्र। अनि 1K subscriber चाहिँ पुग्न लागेको छ है। सो अब 5जना 4जना मात्रै बाँकी छ।
ए तपाईँ
यसो हेरेर अब एक एकजनाले यहीँकोले गरिदियो भने 1000 सब्सक्राइबर पुग्छ।
ओके, चारजना, म एकजना भइहालेँ।
अनि ट्याक्क बच्चाहरूले, हाम्रो स्कुलको बच्चाहरूले के काट्ने है टिचर भन्छ कि। अनि सो अब हाम्रो बच्चाहरूले धेरै हेर्छ नि त, स्पेसली अब मैले चाहिँ एकदम मिस गरिरहेको छु है हाम्रो सबै dear students.
हजुर,
So see you soon है, छिटै आउने हो। अब टिचरको भ्लग यहाँ लन्डनको चाहिँ हेरिराख्नु छुट्टीको बेलामा। ओके, ल अब चाहिँ हामी यतातिर हाम्रो विमल दाईतिर जाँदैछौँ।
खानुहोस्।
पानस रेस्टुरेन्ट भन्ने नाम त सुनेको है, नाम त सुनेको, तर म नि फर्स्ट टाइम हो गएको त छैन है।
धेरै
अस्ति यता के हो उसमा समुदीले फेयरवेल गर्दा चाहिँ गयो। ए धन्दै हराएको नि दाइ, धन्दै हराएको।
ए होइन, म त्यहाँ पुगेर आएको।
हामी चाहिँ यहाँ पदम दाई हुनुहुन्छ, हाम्रो तमु कलाकार सांस्कृतिक मञ्च युकेको अध्यक्ष हुनुहुन्छ।
ल पवित्र बहिनीको लाइभबाट मेरो नमस्ते।
मेरो युट्युब च्यानल लाइभ होइन कि युट्युब च्यानल।
म पवित्र बहिनी, ए ल पवित्र बहिनीको युट्युब च्यानलबाट मेरो नमस्ते सबैलाई साझाको।
सो धन्यवाद आजको लागि। ल जाम हुन्छ त।
हुन्छ, म आउँछु बहिनी।
ल यहाँ त मिनी नेपाल के के अरे भन्छ, पानस नेप्लिज रेस्टुरेन्ट ओपन भनेको छ। यो चाहिँ हाम्रो विमल दाईको। अब हामी यहाँ इन्ट्री हुँदैछ उही पानस रेस्टुरेन्ट। नमस्ते, पानस रेस्टुरेन्टमा आइपुग्यो हामी।
पवित्रले के भ्लग बनाउनु लाग्छ कि हो?
हो नि त मामा, ल हाई भनिदिनुहोस् त मेरो भ्लगमा।
ल हाई हाम्रो पवित्रको ल।
मामालाई धेरै भोक लागेको जस्तो छ। यहाँ हाम्रो यता शीतलजी हुनुहुन्छ।
हेलो हेलो नमस्ते।
कस्तो लागिरहेछ युकेको बसाइ?
युकेको बसाइ एकदमै रमाइलो, चिसो चिसो मौसम छ।
भर्खरै चिसो भर्खरै तातो है। ल यही रहेछ रेस्टुरेन्ट चाहिँ, पानस ड्रिङ्क्स स्पेसल भनेको छ यहाँ। ग्रासबाट माछा पुछ्रेको यो छ। यतापट्टि अब यो घान्द्रुकको छुट्टै उस है, नेपाली भाइब्स, नेपालको भाइब्स। ल हाम्रो यता सूर्य दाई हुनुहुन्छ, हाम्रो तमु कलाकार सांस्कृतिक मञ्चको के अरे संस्थापक अध्यक्ष, अनि हाम्रो एक्टर पनि भन्नुभयो है। एक्टर जस कलाकार भनेपछि सबै कुरा हो।
Thank
ल बसौँ। यो पैघेछ भाइ, पैघेछ भाइ।
कतिपल्ट
ल हामी चाहिँ अहिले पानस रेस्टुरेन्टमा, हाम्रो विमल दाईको रेस्टुरेन्टमा चाहिँ यहाँ अर्ग्यानिक ढेँडो खान लागेको छौँ।
दुई न त यहाँ पनि हाम्रो 6-7
सो हाम्रो यहाँ चाहिँ युकेमा आएपछि ढेँडो चाखिदिउँ न भनेर है त। सबैजनाले अब खाना रेडी हुँदै। ल सधैँ त्यही भनेर मलाई सम्झिनै दिए होला है।
फ्रेमबाटै आउट हुने थियो है।
ल अहिले चाहिँ हामी हाम्रो विमल दाईको रेस्टुरेन्टमा, पानस रेस्टुरेन्टमा छौँ। स्वागत गर्दै
ल पवित्र आन्टीलाई खाता लाउँदैछौँ हामीले।
मभन्दा ठुलो रहेछ।
अनि बढ्ने तिमी त बढ्ने उमेर छ नि त अनि।
ल ओके।
Thank you.
ल
के के भयो यहाँ तपाईँलाई थाहै पाएन।
ए फोटो आएन। ल अब हामीले खाना पनि खाइसक्यौँ। यहाँ अब स्वागत पनि भयो हाम्रो। जस आजको दिन चाहिँ यस्तै छ, कहिले घाम कहिले पानी, बाहिर चाहिँ अनि रमाइलो। लगभग अब हाम्रो कार्यक्रम सकियो होला। के फाइनली बाहिर आएको त कति चिसो भएको हो के, आज त घाम पनि लागेछ, पानी नि परेछ, के हो के
ए आजको डेली भ्लग हो कि हो?
बहिनीको युट्युब
हो है। त्यही भएर यस हाम्रो कुमार दाइ यस छ नि मेरो
म युट्युब च्यानल। नमस्ते, ल बहिनीको भ्लग हेर्नु भने सबैलाई नमस्कार। बेलायतको जाडोबाट,
बेलायतको जाडोबाट हामी चाहिँ
ठन्डी भन्ने मलाई लाग्ने हो कि इन्डिया लाग्ने हो?
ए
ठन्डी इन्डिया हिन्दी भाषा हो।
हजुर हो।
यस्तो छ हाम्रो यो अल्डरसट है, यो अल्डरसट
अनि हाम्रो बाबुले ठन्डी भन्ने कहिले
हजुर हजुर, यो चाहिँ अल्पसर बजार।
पुरै एरिया पुरै अल्डरसट, एकदम रमाइलो जस्तो देखिन्छ।
यो चाहिँ बाहिरपट्टि मेन स्ट्रिट चाहिँ भित्रपट्टि छ रमाइलो।
हजुर अझै भित्र रमाइलो छ अरे।
डोरीहरू, सुन दोकानदेखि लिएर कपडा दोकान, खानेकुरा ठाउँहरू, ग्रोसरी सप।
हो त्यही त छ भन्नुभएको छ। तर अब जे होस्
आधी खोलाको बाटो राति राति आयो, राति राति गयो।
हो त्यो राति राति आएको भयो त्यस्तै। त्यो उखान चाहिँ मलाई यहाँ आएपछि एकदम लागु भइरहेछ है। आज हिजो अस्ति अलिकति वार्म नै थियो, आज चाहिँ एकदम चिसो भइरहेछ पानी परेर अन्त।
भोलि झन् बढी हावा हुरी हुन्छ।
सो भोलि त राम्रै देखाएको थियो मौसम। र अब जस तमु कलाकार सांस्कृतिक मञ्च युकेद्वारा हामीलाई स्वागत भेटघाट कार्यक्रम गर्नुभयो।
भेटघाट
यस्तो मिठो नेपाली खाना खुवाउनु भयो नेपाली रेस्टुरेन्टमा आएर।
हेलो नमस्ते सबैजना फेरि नमस्ते नमस्ते।
अनि यहाँ हेर है, ल हाम्रो पदम दाई अध्यक्ष अनि हाम्रो सचिव दाई हुनुहुन्छ यता।
म चाहिँ तमु कलाकारको
सो
सदाबहार
निवर्तमान अध्यक्ष
हजुर
लमजुङ समाजको सचिव अनि तमुदीको निवर्तमान कोषाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
सचिव हजुर। ल धन्यवाद, एकदमै खुसी लाग्यो।
जे पाए त्यो
जे होस् छोटो तर मिठो यो आजको दिन चाहिँ कसरी बित्यो थाहै भएन है। जे होस् रमाइलो भयो, गफ गाफ पनि मिठो, खाना पनि मिठो, सबै कुरा एकदमै राम्रो भयो आजको दिन। मौसम राम्रो नभए नि हाम्रो हजुर हाम्रो दिन चाहिँ आज रमाइलो भयो भन्दै।
गाउँमा बसेको जस्तो ढेँडो खाइहाल्यो बहिनी। बहिनीले ढेँडो खानु भएन कि अब?
खाएँ नि मैले है दाइ, अलिक होइन अलिक धेरै नै हाल्दै रहेछ कि, अनि फेरि
मै चाहिँ आज
ए
हेभी हुन्छ नि त अलिकति फेरि के खानु पऱ्यो भने नि भात पनि अलिकति खानु पऱ्यो, त्यही भएर।
ढेँडो त बेग्लै खाएको जस्तो हुन्छ कि फेरि
ढकनी होइन,
ढकनी हो, त्यही भएर चाहिँ धेरै हुन्छ कि मैले पहिल्यै तर्काइदिएको।
ढेँडो खायो खायो फेरि भात खानु पऱ्यो, ढेँडो त बेग्लै खाएको जस्तो हुन्छ।
जे होस् रमाइलो भयो, एकदम तातो भयो कि त्यो खाँदाखेरि है, धेरै पछि ढेँडो खाएको। अब पोखरा पनि खासै खाने माहौल पनि हुँदैन है, त्यस युकेमा आएर चाहिँ ढेँडो पनि खाइयो, टेस्ट लिइयो नेपाली रेस्टुरेन्टमा, हाम्रो विमल दाईको पानस रेस्टुरेन्टमा।
ढेँडोको पनि
सो ढेँडो पनि हानिदियो सब।
ढेँडो पनि हानिदियो।
जस आज चाहिँ
नेपालमा हानिदियो भन्छ नि होइन, आजकल त मोमो हानिदिउँ, ढेँडो हानिदिउँ,
आजकल त पुरा त्यो सबै हानिदिउँ हो कि भाषै
ए
त्यो एकदमै आजको मोडर्न के भन्छ
है, के भएको होला हुन त अब टाइम अनुसारको उस।
यो भाषा पनि कस्तो त्यही भएर
ठेको
त्यही त त्यही भन।
चाहिँ यो अब कतिपय वर्षमा मान्छेहरूको चाहिँ भाषा थुप्रै शब्दहरू बन्छ अरे कि।
अनि भयो कति उस हुन्छ कि।
एकताको चाहिँ के गर्थ्यो, एकताको के थियो भन्दा भेग भन्ने शब्द मान्छेहरूले चाहिँ त्यो शब्द चलनमा प्रचलनमा ल्यायो।
हजुर।
अनि गफ गर्दै जाँदाखेरि कसरी भेग प्रयोग गर्ने भन्दै सबैले प्रायः प्रायः त्यो भेग त्यो त कहाँ भेग कुरा हो नि भन्दै
हो त नि।
गर्थ्यो होइन। त्यो शब्दहरू त्यही त बन्दै जाने, अनि कतिपय चाहिँ मेटिँदै जाने। अब आज फेरि त्यो थिएछ भन्ने अझै चलिरहेको छ नि, एकताको भयङ्कर चलेको थियो।
पुरानो पुरानो हराउने, नयाँ के अरे बन्दै जाने, अब यस्तै हो टाइम अनुसार चाहिँ सबै कुरा।
स्ल्याङ भन्छ त्यसलाई चाहिँ, अब स्ल्याङ भाषा
सबै कुरा अब यस्तो चेन्ज हुँदै जान्छ,
थिएछ
त्यो।
तर आफ्नो उस त बिर्सिनु भएन, जसले पनि जे
थिएछ के भन्नु, ह्याड ह्याज
तर त्यसको हजुर
हो त्यो चाहिँ युजमा ल्याउने होइन।
ह्याड ह्याज
यति भन्दै
बुझेन मैले।
ह्याड ह्याज भन्छ नि इङ्ग्लिसमा।
स्ल्याङलाई
होइन त्यो के थिएछलाई
थिएछ, त्यस्तै हो,
त्यो थियो थिए थिएछ पास्ट टेन्स भयो कि छ, अझ पास्ट पनि थियो अहिले पनि छ भनेको नि त्यो।
ए छ हुन्छ हुनु ल ओके।
भूतकालको
भूतकालमा पनि पहिला पनि थियो अहिले पनि छ, थिएछ।
पास्ट र प्रेजेन्टको
चलन थिएछ,
ल
यो चलन थिएछ, पहिला पनि छ रहेछ अहिले पनि छ।
जस आज मिठो गफगाफ भयो हाम्रो लमजुङको दाइ, हाम्रो लमजुङ दाइहरू पनि, अनि त्यसपछि स्याङ्जाली को को थिए होइन, घान्द्रुके सबैजना मिक्स, गोर्खाली, हाम्रो गोर्खाली कलाकारहरू दिदीहरू, अनि हाम्रो शीतलजी, विमलाजी सबैजना यस रमाइलो भेटघाट भयो।
गर्न साह्रो छ।
र अब चाहिँ घर फर्किँदै है, आफ्नो आफ्नो ठाउँमा फर्किँदै।
खासै त पक्का पक्का यति बेला मादल ठोक्नु पर्ने हो, अब के गर्ने होइन,
त्यही त साँझ साँझ पर्यो झमक होइन,
त मादल बजाएर तुङ तुङ बजाएर होइन छुट्नु मन नलाई नलाई छुट्नु पर्ने हो।
त्यही त के त्यो
जाडोमा ओढेर
त्यही त के गर्ने त नि है।
अब त्यो
ठिकै छ, आज चाहिँ समयले आफ्नो समय पनि हेर्नु पर्यो, समय एकै ठाउँमा नचलिकन
समयले गर्दाखेरि
गोलबम कसको हो?
घडी एकै ठाउँमा बस्ने भए त
गोलबम
मेरै हो क्यान्टिनमा।
ठिक हुन्थ्यो। ल यस्तो छ हाम्रो अल्डरसटको यो कति ठुलो एरिया छ होला है यो।
अब चाहिँ अब अल्डरसट निस्क्यो, अब उतापट्टि चाहिँ टङहाम भन्छ,
ए ए अब हामी अर्को ठाउँतिर निस्क्यौँ।
अनि अलिक यतापट्टि बायाँपट्टि चाहिँ तमुनेको घर भएको मिचेट भन्ने ठाउँ छ।
ए ए हो, यहाँबाट हो?
यतापट्टि गइदिनुहुन्छ सिधै, अलिक तलबाट
ए अस्ति नै तल कता रिडिङ साइडतिर गएको थियो त।
होइन होइन, यो ठ्याक्कै यसको त्यो लाइटको पछाडि हो।
ए ए अँ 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 ठाउँ नि के हो के हो है, अब आफू नयाँ भएपछि त तिरिमिरी हुन्छ, यस्तै छ। अब यति भन्दै आजलाई चाहिँ बाई बाई गर्नु पऱ्यो। आजको दिनमा चाहिँ जस सबै कुरा एकदमै राम्रो भयो, रमाइलो भयो भन्दै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले subscribe, like, share, subscribe
Like, share and subscribe, comment.
like share like comment.
गरिदिनु होला। अनि कस्तो खालको भिडियो राख्ने त्यो पनि दिनुहोला, प्रतिक्रिया दिनुहोला र पुरानो साथीहरूले चाहिँ हेरेर लाइक पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ see you, bye bye.
सल्लाह सुझाव।
Bye bye दाइहरू, ल।
बाई बाई ल।
ल, बाई बाई, सी you सबैजनालाई।
हजुर।
Keep watching, thank
Bye.